म इन्डिया गएँ, इन्डियाको दिल्लीमा, दिल्लीबाट म टर्की गएँ, टर्कीबाट कोलम्बिया, कोलम्बियाबाट भेनेजुएलाको भिसा, भेनेजुएलादेखि पानामा जङ्गल, 5 दिन जङ्गल हिँडेँ। अनि जङ्गलबाट मलाई कोलम्बिया लग्यो, कोलम्बियाबाट मलाई कोस्टारिका लग्यो, कोस्टाबाट निकरागुवा, गाडी जङ्गल अर्दै निकरागुवामा लगभग 4 दिन नखाइकन हिँडियो, 4 दिन जङ्गल। त्यहाँपछि गाडीमा काहीँ जङ्गल हुँदै हिँडाल्यो, काहीँ काहीँ एकदम दुःख पाइ पाइ गइयो। त्यहाँ अब खाना पनि केही पनि दिएन, काहीँ गाडीमा काहीँ जङ्गल जङ्गल राति राति गर्दै त्यहाँपछि अनि कोस्टारिका लग्यो, कोस्टारिकाबाट निकरागुवा, निकरागुवाबाट ग्वाटेमाला, ग्वाटेमाला आउँदै ग्वाटेमाला राख्यो 4-5 दिन, ग्वाटेमालाबाट अनि मेक्सिको राख्यो 4-5 दिन। मेक्सिको क्याम्पमा बसियो। मेक्सिको क्याम्पमा पेपर बनाएपछि कन्ट्री आउट पेपर बनाएपछि कन्ट्री आउट पेपर बन्यो। त्यहाँपछि मेक्सिको कन्ट्री आउट पेपर बनेपछि त्यहाँ 15 दिन जति बसेपछि अनि हामी क्रस बोर्डर गरियो, जम्प गरियो, 20 फिट थियो वाल। अनि त्यहाँबाट अनि लगभग आधी घन्टा हिँडेपछि अमेरिका पुलिसले आएर लग्यो। त्यही हो।
तपाईँको जम्मा कति पैसा खर्च भयो?
मेरो लगभग 40 लाख जति खर्च भयो, 40 लाखभन्दा माथि।
तपाईँ कति समयपछि अहिले नेपाल फर्किनु भयो त?
म एक साल लगभग 14 महिना जति भइसक्यो।
अनि तपाईँले 40 लाख रुपियाँ चाहिँ खर्च गर्नुभयो र इन्डियाको बाटो हुँदै दलालले तपाईँलाई लग्यो।
दलालले लग्यो मलाई।
अनि कतिवटा दलालको सम्पर्कमा पुग्नुभयो तपाईँ?
त्यहाँ बाटोमा धेरै थिए, बाटोमा एउटामा जस्तो अब इन्डियामा छुट्टै दलाल आउँछ, अब जस्तो कोलम्बियामा छुट्टै, पानामामा छुट्टै, जुन देशमा आउँदा छुट्टै छुट्टै सेटिङ गर्दै छुट्टै छुट्टै दलाल आउँथ्यो। अब त्यो बाटोमा सेटिङ गर्दै छुट्टै छुट्टै दलाल आउँदै गाडीमा लाँदै हामीले चिनिएको हुँदैन, उनीहरूले आफैले आफ्नो गाडीमा हाल्दै स्याक्क लान्थ्यो। हामीलाई भाषा पनि स्पेनिस नजान्ने, त्यो अनुसार गाडी अनुसार गाडीको अनुसार गाडी अनुसार लान्थ्यो। त्यो अनुसार हामीलाई केही पनि थाहा नहुने, त्यो अनुसार गाडीको सेटिङबाट लग्यो। अनि तर हामीलाई एक दुई ठाउँ काहीँ लुट्ने, पैसा लुट्ने त्यसो गर्यो, मलाई पनि लुट्यो। तर दलालले 30 भनेको 40 पुऱ्यायो, पहिला 30 भनेर लगेको थियो, पहिला त गएर लुट्यो, लुटेर 40 पुऱ्यायो।
अनि तपाईँलाई बाटोमा खाना नखाइकन पानी नखाइकन पनि हिँड्नुपर्ने अवस्था आयो?
धेरै धेरै ठाउँ पानामामा लगभग 5 दिनको थियो, एक दिन 2 दिनको फुड थियो, त्यसमा खाना केही पनि पाइएन। लगभग उकालो ओह्रालो थियो बाटो, लगभग चिप्लो पानी परेको परै, त्यसमा लगभग 5 दिनको बाटो थियो, लगभग 30 जना जति थियौँ हामी। अरू मान्छे पनि थिए, अरू पनि त्यस्तै हिँड्ने रहेछन्, जस्तै पानामामा अरू पनि जस्तै अरू देशका पनि आउने रहेछन्। अरू देशलाई भेटियो, जस्तै देशमा जस्तै कालीहरूलाई, जस्तै यो ग्वाटेमालाहरूका, होन्डुरसहरूका
कुन कुन देशका थिए अरू? अनि तपाईँले बाटोमा अरू तपाईँ जस्तै अमेरिका जान खोजेका अरू नेपालीहरू भेट्नुभयो?
भेटिए, धेरै भेटिए,
कति कति भेटियो होलान्?
लगभग 10-15 जना भेटिए।
अहिले तपाईँ फर्किँदा तपाईँको गोजीमा चाहिँ अहिले कति रुपियाँ छ त?
लगभग छैन मेरो गोजीमा त्यति पनि छैन।
एक रुपियाँ पनि छैन? अनि तपाईँ अब घर कसरी जानुहुन्छ त?
अब साथीहरूको मद्दतले गइन्छ घर। अब
भनेपछि धेरै दुःख पाएर फर्किनु भयो।
धेरै दुःख पाएर फर्कियो। अब किस्मतले यस्तै भयो, किस्मतले गर्दा फर्कियो।
तपाईँ पहिला पनि कुनै देश जानुभएको थियो?
छैन, म पहिलोपटक गएको, म 12 पास, 12।
कति कक्षा पढ्नु भएको छ? 12 पास गर्ने बित्तिकै हिँड्न खोज्नु भएको।
हजुर
तपाईँको परिवारका अरू सदस्यहरू विदेशमा छन्?
हजुर, दाइ जापानमा हो,
अनि अरू
अरू त छैन।
तपाईँको परिवारलाई अब सबै कुराहरू थाहा छ त?
अब अहिले मैले फोन गरेको थिएँ,